सुरुमा परिचय दिनुहुन्छ।
नमस्कार, म गोपी कृष्ण भट्ट। यस पञ्चाङ्ग निर्णायक समिति द्वारा सञ्चालित 6 महिने ज्योतिष प्रशिक्षण कार्यक्रम नियमित रूपमा नछुटाइकन अध्ययन गर्ने मौका मिल्यो। विशेषतः म जस्ता नितान्त नौलो, पुरानो अनुभव नभएको र ज्योतिष सम्बन्धी ज्ञान नभएकाहरूको लागि यो प्रारम्भिक 6 महिने प्रशिक्षणले प्रारम्भिक अनुभव त हुने भयो ज्योतिष सम्बन्धी, र त्यसको लागि त हामीले फाइदा लियौँ नै। तत्पश्चात मैले आफूले चाहिँ यतिले मात्रै ज्योतिष बन्न सकिन्न अथवा चाहिँ भोलि कुण्डलीको चाहिँ भावफल बताउन सकिन्न भन्ने हिसाबले घरमै बसेर स्वाध्ययन गर्ने गरेको छु। स्वाध्ययनको आवश्यकता छ यसमा। यहाँ त प्रारम्भिक रूपमा सिकाइन्छ मात्रै, त्यो प्रारम्भिक अध्ययनले पुग्दैन। मेरो अनुभवले त्यही हो र जे भए पनि फलदायी भयो भनेर मेरो अनुभव छ।
यो जुन हाम्रो पूर्वीय दर्शनका ज्ञानहरू छन्, ज्योतिष, कर्मकाण्ड, त्यो चाहिँ आम मान्छेमा पुग्न चाहिँ किन जरुरी छ र यसरी नै जनस्तरमा चाहिँ पुर्याउन चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
अब यो यसको लागि अलिकति विगततिर फर्किनु पर्ने हुन्छ। पूर्वीय दर्शन र हाम्रो ज्योतिष शास्त्र सम्बन्धी अलिकति पहिला भ्रम थियो अथवा भ्रम पारिएको थियो। यो पुरानो शास्त्रले केही गर्दैन, नयाँ शास्त्र, आधुनिक शास्त्र या त वैज्ञानिक शास्त्र पढ्नुपर्छ भनेर जब यो करिब 2020 सालपछि को शिक्षा विकासको क्रममा सुरु भएको आधुनिक विज्ञानले यसलाई अलिकति नकारात्मक परिभाषा दियो अथवा भाष्य तयार गरियो। त्यस कारणले गर्दाखेरि तत्कालीन अवस्थाका धेरै मान्छेहरू यसप्रति त्यति मोहित भएको पाइएन र तथापि पढ्ने क्रम त जारी थियो, ज्योतिष पनि अध्ययन गर्थे मान्छेहरूले र कर्मकाण्ड पनि अध्ययन भइरहेकै थियो, धेरै विद्वानहरू हुन्छ त्यसबिचका पनि। तर जति हुनुपर्ने औसतको हिसाबले हेर्नु पर्दाखेरि नयाँ शिक्षाको आरम्भ सँगसँगै यसको विलय भएको र त्यसले अलिकति नकारात्मक भाष्य तयार गरेको र अहिले पछिल्लो अवस्थामा यो 20-30 वर्षपछि तत्पश्चात 20 वर्ष पछिको अवस्थामा भने चाहिँ यो पूर्वीय दर्शन वास्तवमै जरुरी रहेछ, महत्त्वपूर्ण रहेछ, बुझ्नुपर्ने कुरा रहेछ भनेर मान्छे आकर्षित भएको पाइन्छ। र अब यो जनस्तरमा जानको लागि के गर्नुपर्छ त भन्दाखेरि यसको व्यापक प्रचार हुनुपर्छ र प्रचार कसरी हुन्छ त भन्दाखेरि अध्ययन गरेर नै प्रचार हुन्छ। अध्ययन नगरिकन र अनि सेवाग्राहीलाई सेवा नदिइकन चाहिँ यसको प्रचार पनि हुँदैन। प्रचार नभएपछि जनस्तरमा पुग्दा पनि पुग्दैन। जनस्तरमा पुग्नको निम्ति अधिक से अधिक मानिसले यसको अध्ययन गर्नु जरुरी छ र यसबाट पाउने प्रतिफल भनेको अध्ययन पश्चात निस्केको ज्ञानलाई चाहिँ नि जनस्तरमा पुर्याउन आवश्यक मैले ठानेको छु।
र अझ युवा त्यसमा पनि जेनजी पुस्तामा पुर्याउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब यो अलिकति झन् जटिल विषय हो। जेनजी पुस्तामा किन जटिल हो भनेदेखि यहाँभन्दा अगाडि जेनजी पुस्ता भन्ने बित्तिकै करिब 60को दशकमा जन्मिएको बच्चा हुनुपर्छ। 60को 55-60 साल ताका जन्मिएका बच्चाहरूलाई त मैले अहिले यहाँभन्दा अगाडि नै जुन मैले भने नयाँ शिक्षाको प्रभावले उनका आफन्त जनहरू र घरका मातापिता अभिभावक नै पुरानो शिक्षाबाट अलिकति गलत भाष्यबाट परिचालित हुने, परिभाषित हुने र नयाँ शिक्षाप्रति आकर्षण भएको कारणले गर्दाखेरि अहिलेका जेनजी पुस्ता भनेका 2055 भन्दा यताका नवयुवाहरूलाई त्यस किसिमको वातावरण अभिभावकले पनि दिन नसकेको महसुस गरिन्छ र त्यसकारण अब जेनजी पुस्तामा पुर्याउनको निम्ति चाहिँ पहिला अभिभावक नै सचेत हुनु पर्यो, अभिभावक नै शिक्षित हुनु पर्यो, अभिभावक नै जागरुक हुनु पर्यो। जब घरमा बाबुआमा आफ्ना अभिभावक पितामाता नै शिक्षित छन्, जागृत छन् भनेदेखि स्वाभाविक रूपमा युवा पुस्तामा यो पुस्तान्तरण हुन्छ। यो पुस्तान्तरण हुने विषय हो।
र अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा म पनि पहिला यसैबाट यो पुरानो शिक्षा नराम्रो छ, नयाँ शिक्षा आधुनिक शिक्षा पढ्नुपर्छ भन्ने गलत भाष्यबाट ग्रसित व्यक्ति हुँ। यद्यपि म बाल्यकालमा संस्कृत अध्ययन गर्न भनेर गुरुकुलमा आएर एक वर्ष अध्ययन गरेर फेरि पछि मेरा आफ्ना सहपाठी साथीहरू उनीहरू चाहिँ आकर्षित नभएर विलय भएका र तत्पश्चात म पनि फर्केर आउन नसकेको कारणले गर्दाखेरि नयाँ शिक्षाको अध्ययन गरेँ। नयाँ शिक्षाको अध्ययन गरिसकेपछि बिचमा म अल्मलिएँ र अनि जब उमेर ढल्किँदै गयो, मेरो परिवारका बच्चाहरू हुर्किँदै गए। जब म फ्री भएँ, स्वतन्त्र भएँ, होइन यो त पढ्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ, त्यो मेरो मनमा खड्किएको विषय थियो, त्यो पूर्ण गर्न म आएको हुँ। त्यो हुनाले सबैले ढिलो छिटो पढ्नको लागि उमेर हुँदैन भन्ने पनि एउटा भनाइ छ। त्यस कारणले गर्दाखेरि मैले जसरी यो 50 वर्षको उमेरमा पनि आएर ज्योतिष अध्ययन गरेँ, त्यसै गरी अरू मेरा उमेरका दाजुभाइहरूलाई के भन्न चाहन्छु, दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो कुनै नहिचकिचाइकन हामीले पूर्वीय दर्शन र ज्योतिषशास्त्र अध्ययन गर्नु मनासिब रहनेछ र भविष्यको लागि, जेनजी पुस्ताको लागि, हाम्रा छोराछोरीको लागि राम्रो हुन्छ भन्ने भन्न चाहन्छु। हस्, धन्यवाद।